तपाईँले 2068 सालबाट मैले सूचना अभियन्ताको रूपमा पनि काम गरेँ भन्नुभयो। तपाईँले 2068 सालभन्दा यता करिब 2071 सालदेखि फेरि पुनः सुचारू गरेँ भने त्यो बिचमा यहाँ कुनै सामाजिक अभियन्ता अथवा सूचना अभियन्ताकै रूपमा समाजमा प्रस्तुत हुनुहुन्थ्यो या अन्य कुनै नेपालको भनौँ न राजनीतिक पार्टीसँग पनि आबद्ध हुनुहुन्थ्यो, होइन? तपाईँलाई त विभिन्न आरोपहरू पनि लाग्ने गरेका छन्, तपाईँ कसरी प्रस्ट्याउनुहुन्छ यसलाई?
अब यस्तो हो, यो के छ भने 2068देखि मैले सूचना माग्ने औपचारिक कार्यहरू गरेको हो। त्यसपछि मैले भन्न खोजेको 70-71देखि कोहलपुर नगरपालिकामा मैले माग्न सुरु गरेको हो, होइन?
ए भनेपछि कोहलपुर नगरपालिकालाई खबरदारी गर्न लागेको 2071 सालबाट।
त्यो चाहिँ हो। अब बिचमा त राजनीतिक रूपमा भन्ने हो भने म लोकतान्त्रिक संस्कार पद्धति विचार समाजवादमा आधारित राज्य व्यवस्था हुनुपर्छ, नागरिक समाज त्यही अनुसार हिँड्नुपर्छ र आजको आवश्यकता चाहिँ के अरे सोसियलिजम नै हो भन्ने मानसिकताको विचार भएको व्यक्ति हो। राजनीति विचारको हिसाबले भन्ने हो भने अब मैले आफूले देखेको के छ भने निर्वाचन ताका बोकिने चुनाव चिन्हलाई राजनीति मान्ने हो भने नेपालको रूपान्तरण सम्भव छैन।